शुक्रबारबाट हलमा लागिरहेको फिल्म रामायणले नेपाली समाजमा गहिरोसँग जरा गाडेर बसेका केही गम्भीर समस्याहरूलाई उठाउने प्रयास गरेको छ। तर दुर्भाग्यवश समस्याको समाधानको साटो हानिकारक सोचहरूलाई साथ दिँदै। फिल्ममा निर्देशक र कलाकारको मेहनत अति हिंसात्मक दृश्य नै हो। दृश्याङ्कनको दृष्टिले बलियो देखिए पनि फिल्मलाई कथासँग जोडेर हेर्ने हो भने अर्थहीन छन्। फिल्मले हिंसालाई समाजको समस्याको समाधानको माध्यमको रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। बाबुको घरेलु हिंसाबाट आजित भएर आमा आत्महत्याको चरणमा प्रवेश गरेपछि कान्छा पलको हिंसात्मक यात्रा सुरु हुन्छ। उसले हरेक समस्याको समाधानको रूपमा हिंसालाई प्रयोग गरेको छ। यसले समस्याको समाधानको उपाय केवल हिंसात्मक बाटो मात्र हो भन्ने गलत सन्देश स्थापितको प्रयास गरेको छ। समावेशिताको पक्षमा हुने बहसहरूमा महिला नेतृत्वमा आए यो समस्या समाधानको रचनात्मक पहल हुन सक्ने तर्क गरिन्छ। फिल्म रामायणकी निर्मात्री पूजा शर्मा हुन्, तर उसले फिल्ममा महिला पात्रहरूलाई सीमित र रूढिवादी भूमिकामा प्रस्तुत गरेकी छिन्। महिला पात्रको चरित्र चित्रण निकै कमजोर छ। पूजाले निभाएको पत्रकारको भूमिका सतही छ। नेपाली सञ्चार गृहमा महिला नेतृत्वबारे बहस चलिरहेको बेला पूजाको चरित्रले नेपाली मिडियामा महिला पत्रकारहरूको वास्तविक योगदान र क्षमताको अवमूल्यन गरेको छ। प्रेममा आधारित कथामा एसिड पीडितको विषय मिसाइएको छ, तर कथाले कुन कुन चरित्र माग्छ भनेर चरित्र चित्रण भएको छैन। कथा हेरेर कलाकार होइन, कलाकार हेरेर कथा अनि पटकथा निर्माण गर्दा फिल्म अलपत्र परेको छ। निर्देशकको उद्देश्य विषयको उठान हो, जसरी हुन्छ बबाल हिंसात्मक दृश्य घुसाउनु छ फिल्ममा। निर्देशक सुदर्शन थापाले गरेका पनि यही छन्। अन्यायमा परेकी महिलाको न्यायका लागि पहल गरिएको टेलिभिजन पत्रकारको चरित्रमा रहेकी पूजाको मुहार गम्भीर विषयको रिपोर्टिङमा पनि हँसिलो देखिन्छ। रिपोर्टिङको विषयअनुसार रिपोर्टरको हावभाव अनिवार्य हुन्छ। विषयअनुसारको भाव अनिवार्य पक्ष हो, तर पूजालाई विषयअनुसारको भाव ल्याएर अभिनय गराउन यो फिल्ममा पनि सकेन निर्देशक सुदर्शन थापाले। अर्की अभिनेत्री प्रियंका कार्कीको पात्रको चरित्र चित्रण केवल आलङ्कारिक मात्र बनाइएको छ। गजलका लाइनहरू बोलेर उनको चरित्र सकिन्छ, त्यसमा पनि उनको उर्दू लफज डिजास्टर सुनिन्छ। जिब्रो अस्तव्यस्त नभई भाषाको मिठास आउन उनको भाषाको अभ्यासै नगरी संवाद बोलेको प्रष्टै छुटिन्छ अनि त्यो पात्र फिल्ममा किन चाहिएको त्यो पनि खुल्दैन। फिल्मले नेपाल भारत सीमा क्षेत्रको जीवनलाई अत्यन्तै सरलीकृत स्टेरियोटाइप रूपमा प्रस्तुत गरेको छ। नेपाल भारत सीमाको जटिल सामाजिक, आर्थिक र सांस्कृतिक गतिशीलतालाई पस्कन निर्देशक पुरै असफल भएको छ। उनको ध्यान खालि काठमाडौँमै केन्द्रित रहेको देखिन्छ। फिल्मले देखाएको गुण्डागर्दी र अराजकताको चित्रण अति अवास्तविक छ। त्यसैले मधेसवासीप्रति नकारात्मक दृष्टिकोण बढाउन थप मलजल गर्ने निश्चित छ। यो फिल्मको कलाकार पल शाह हुन् या निर्देशक सुदर्शन, दुवै अहिले कानुनी कठघरामा छन्। पल त वास्तविक जीवनमा नाबालिग बलात्कारको अभियोगमा जिल्लाबाट दोषी ठहर भएर उच्चबाट सफाइ पाएको पात्र भइहाले। उच्चको फैसलालाई गम्भीर त्रुटि देखाउँदै सर्वोच्च अदालतले उनको मुद्दा बिउताइसकेको छ। सुदर्शनमाथि चाहिँ ठगीको मुद्दा अदालतमा चलिरहेको छ। नियोजित हो या लेखनको कमजोरी, फिल्ममा प्रहरी र सुरक्षा प्रशासनलाई अति कमजोर र निष्क्रिय संस्थाको रूपमा देखाइएको छ। अति हिंसात्मक फिल्ममा प्रहरी प्रशासनलाई बिचराको रूपमा प्रस्तुत गरिएको छ। फिल्मले न्यायका लागि कानुन होइन, आतंक मचाउनुपर्छ भन्ने गलत सन्देश दिने प्रयास गरेको छ। समाजमा न्यायका लागि वैकल्पिक र प्रायः गैरकानुनी माध्यमतिर लाग्न प्रोत्साहित गर्ने प्रयास गरेको छ। रामको होइन रावणको कथा भन्ने प्रयास गरिएको दावी गरिएको फिल्मले न रामको चरित्र समात्न सकेको छ न रावणको। अहो टाउको काटेको दृश्य राख्यो भने त फिल्म एनिमल जस्तो सुपरहिट भन्ने भ्रमबाट ग्रस्त देखिए निर्देशक। फिल्म एनिमलको हिंसाको तीव्र आलोचना भएको थियो। फिल्मको प्रशंसा लायक पक्ष यसले बोकेको बाउ छोराको माया अनि कलाकारहरूको दमदार अभिनय थियो। तर रामायणले न कसैको कथा बोक्न सकेको छ न कलाकारको अभिनय गतिलो छ। कान्छा र राघवको दोहोरो भूमिकामा रहेका पल शाह आफै राम अनि रावणको चरित्र बोक्ने प्रयास गरेका छन्। अभिनयको दृष्टिकोणले मध्यम तौरको देखिन्छ। यसअगाडि उनको अभिनयसँग रावणको अभिनयको तुलना गर्ने हो भने सुधार देखिन्छ, तर पर्याप्त छैन। उनी रामको चरित्रमा रहेको राघव भन्दा रावणको चरित्रमा रहेको कान्छाको भूमिका केही बलियो देखिएको छ। संवादमा रहेको उनको कमजोरीले निरन्तरता पाएको छ। भावात्मक दृश्यहरूमा उनको अभिनय निकै कमजोर देखिन्छ। केही दृश्यहरूमा पत्रकार हो कि हो कि जस्तो देखिएको पूजाको चरित्र चित्रणमा समस्या देखिन्छ। परिस्थितिअनुसार शारीरिक र मानसिक हावभाव उनी निकै कमजोर देखिएकी छिन्। संवाद बोल्न नसके उनको कमजोरी त पुरा नै भइहाल्यो। यसमा पनि उनको संवादको शैली निकै अप्राकृतिक सुनिन्छ। प्रमोद अग्रहारले फिल्ममा जति स्थान पाएका छन् जमेर अभिनय गरेका छन्। नकारात्मक भूमिका किन पललाई छानेको होला? फिल्म हेर्दा पटक पटक दर्शकको मनमा प्रश्न उब्जिन्छ। प्रमोदलाई पहलको दोहोरो भूमिकामध्ये नकारात्मक भूमिकाको जिम्मा दिएको भए फिल्म यो हदमा कमजोर हुने थिएन। प्रमोदको पात्रको जटिलतालाई राम्रोसँग प्रस्तुत गरेका छन्। संवाद प्राकृतिक र विश्वसनीय छ। शारीरिक हावभाव पात्र अनुसार मिलेको छ। केही दृश्यहरूमा उनको अभिनय अतिरञ्जित देखिएको छ, तर यसको कारण कलाकार भन्दा पनि निर्देशकको कमजोरी प्रष्ट देखिन्छ, त्यो पनि पर्दामै। अर्का कलाकार प्रकाश शाहको चरित्र पनि बलियो छ। उनको फिल्ममा जति स्थान पाएका छन्, बलियो अभिनय क्षमता देखाएका छन्। फिल्मको छायाङ्कन र कला निर्देशन राम्रो प्रयास गरिएको देखिन्छ, तर सम्पादन, ध्वनि डिजाइन र भिएफएक्समा थप सुधार गर्न सकिने पक्ष टन्नै देखिन्छ। क्यामेराको एङ्गलहरूको प्रयोग विशेष हिंसात्मक दृश्यमा छायाकारको मेहनत देखिन्छ। कतिपय हिंसात्मक दृश्यहरूमा क्यामेराको गति अस्थिर देखिन्छ। एक्सन दृश्यहरूको सम्पादन तीव्र र प्रभावकारी छ। केही दृश्यहरूको बीचमा ट्रान्जिसन अप्राकृतिक देखिएको छ। कथाको गति कायम राख्न सम्पादन चुकेको छ। ध्वनि डिजाइन र सङ्गीत मध्यम देखिन्छ। संवादहरूको रेकर्डिङ गुणस्तर एकनासको छैन। कथासँग राम्रोसँग एकीकृत हुन सकेको छैन। यसअघि भिएफएक्स प्रयोग गरिएका फिल्मका दृश्य अति कमजोर देखिएका थिए। यसमा भिएफएक्सको प्रयोग सुधार भएको देखिन्छ। केही दृश्यहरू अप्राकृतिक र कम गुणस्तरका देखिएको छ। समग्रमा निर्माता पूजा र निर्देशक सुदर्शनले फिल्म रामायण मार्फत अपराधको पक्षमा जनमत निर्माणको गलत प्रयास गरेका छन्। काटमार, ज्यान सिरिङ्ग बनाउने, हत्याको दृश्य मन पराउनेका लागि यो फिल्म प्रिय लाग्न पनि सक्छ। अझ अपराध गर्नु गर्वको विषय ठान्नेहरूका लागि त उत्कृष्ट फिल्म पनि बन्न सक्छ रावण।